जसरी भए पनि जे काम गरेर पनि म मेरो नानीलाई एक छाक खिलाएर भए पनि म मैसँग राख्छु, राम्ररी राम्रो शिक्षा दिएर राम्ररी।
दिनुभयो राम्रो।
मेरो बागडोग्राको थानाहरू पुलिस अङ्कलहरूले मलाई बहुत साथ दिनुभयो, मेरो नानी मसँग भेटाइदिनु भयो। फाइनली आज म खुसी छु मेरो नानीसँग।
मेरो हस्बेन्ड नानी मसँग
नानी अब बुढीहरूसँग नानीसँग भेट्नु नपाएर डिप्रेसनमा गएर उसले चाहिँ सुसाइड गर्नुभयो। त्यहाँबाट अन्त म मेरो हस्बेन्डको घर गएँ। मेरो हस्बेन्ड भगवान्को रूपमा आइदिनु भयो वन्दना म्याम, बन्दना राई म्याम।
चाहिँ म्याम खस्नुभयो।
म्यामले गर्दा चाहिँ म नानीसँग भेटेँ, किनभने आजको दिनमा मैले
नमस्कार, म चाहिँ पानीघट्टाबाट सीमा खाखा र हामी चाहिँ अहिले फिलहालै गठन भएको हाम्रो न्याय एन.जी.ओ. जसको संस्थापक चाहिँ मिस बन्दना राई हुनुहुन्छ। र हिजो यहाँ पानीघट्टाकै एकजना बहिनीको केस थियो, एक डेढ वर्ष सायद अलिक बेसी पनि भइसकेको र उहाँले चाहिँ न्याय पाएको थिएन। र हिजो उसको ससुरालमा चाहिँ उसको नानी उहीँ राखिदिएर चाहिँ आमासँग चाहिँ भेट नभएको, मतलब भेट हुनु नदिने। र हिजो हामीले उसको नानीलाई चाहिँ उसँग त्यहाँबाट लिएर यहाँ उसँग चाहिँ भेट गराउनु सफल भयौँ। र यसको डिटेल्समा चाहिँ हामी उहाँ बहिनी हामीसँगै बसिरहनु भएको छ र उसकोबाट चाहिँ हामी सुनौँ।
बहिनी, एक साल अगाडि हजुरको जीवनमा के बितेको थियो, अलिकति जानकारी गराइदिनु।
म चाहिँ प्रेरणा दर्जी, पानीघट्टा निवासी। मेरो चाहिँ 2018मा चाहिँ बागडोग्रा निवासी गौरव बर्देवासँग चाहिँ बिहा भएको थियो। अन्त हाम्रो चाहिँ राम्रै चल्दै थियो बिहा गरेर होइन। त्यहाँबाट चाहिँ हाम्रो सासू ससुराले चाहिँ अलिकति ड्रिङ्कहरू गर्नु भएर चाहिँ अलिकति टर्चर गर्नुहुन्थ्यो। अन्त त्यहाँबाट मेरो हस्बेन्डलाई चाहिँ कराउनु यस्तो टाइपको गर्नुहुन्थ्यो। अनि हस्बेन्डले पनि ड्रिङ्कहरू गर्नु भएर त्यहाँबाट मलाई यसो टर्चरहरू गर्नुहुन्थ्यो, कुटपिट गर्नुहुन्थ्यो। त्यहाँबाट चाहिँ गाउँमा चाहिँ अब बेसी झगडा भयो भनेर चाहिँ मिटिङ राखेर हामीलाई चाहिँ 6-6 महिना चाहिँ छुट्याइदिने कुरा भएको थियो गाउँको मान्छेहरूले। अन्त 6 महिना चाहिँ मलाई मेरो नानीसँग मेरो माइत घरमा बस्नु, अन्त मेरो हस्बेन्डलाई चाहिँ हस्बेन्डकै घरमा बस्नु भनेर चाहिँ भन्नुभएको थियो। त्यहाँबाट अन्त म मेरो नानी लिएर मेरो घर आएँ। मेरो घर आएर त्यहाँबाट चाहिँ 6 महिनापछि मेरो हस्बेन्डले अब बुढीहरूसँग नानीसँग भेट्नु नपाएर डिप्रेसनमा गएर उसले चाहिँ सुसाइड गर्नुभयो। त्यहाँबाट अन्त म मेरो हस्बेन्डको घर गएँ। मेरो हस्बेन्ड खस्नुभयो भनेर एक साल अगाडिको कुरा, 4 अगस्त 4 अप्रेलको कुरा हो।
कहिलेको? एक साल अगाडिको कुरा हो?
त्यहाँबाट अन्त म गएँ, मेरो हस्बेन्डलाई भेट्नु दिनु भएन मेरो घरवालाले, सासु ससुराहरू गाउँको मान्छे एक दुईजना आन्टीहरूले भेट्नु दिनु भएन। मलाई कुटेर तानेर नोचेर गर्नुभयो। मेरो हस्बेन्डसँग छुनु पनि दिएन, के सिन्दुरहरू पनि धुनु दिएन। मलाई बहुत टर्चर गर्नुभयो त्यो टाइममा पनि। अन्त मेरो घरवालाले चाहिँ मलाई यहाँ माइत पानीघट्टा लिएर आउनुभयो। अनि मेरो यहाँ आफ्नो घरमा त कोराहरू गर्नु हुँदैन भनेर रेन्ट लिएर बाहिर सिन्दुरहरू धोएर त्यहीँनिर मैले 13 दिन एक चोखो पाराले मैले मजाले नै मेरो हस्बेन्डको चाहिँ कोराहरू बसेर मैले मजाले नै निभाएँ। त्यहाँबाट चाहिँ मेरो चाहिँ एक दुई दिनमा चाहिँ सासु ससुराले केस गरिदिनु भयो। मेरो दादा, मम्मी, बाबा, दिदी, बडा, मेरो अर्को फुपूको छोरालाई पनि सबैजनालाई चाहिँ केस गरिदिनु भयो, 8जनालाई। त्यहाँबाट चाहिँ अन्त मलाई पुरा दुःख परिरहेको थियो। मेरो हस्बेन्ड खसेको 2 दिनमै मलाई पुलिस थाना लगेर जेलमा पनि राख्यो। नानी पनि भेटाएन, 1 साल हुनु आँटिसकेको थियो, नानी पनि भेट्नु पाएको छुइनँ। दुध खाने नानी 2 सालको नानीलाई छुट्याएर लग्यो। म बहुत रोएँ। म न्याय माग्नु लागि थाना, एन.जी.ओ. सनजिओ सबै जग्गा गएँ, मलाई कसले पनि साथ दिएन त्यो टाइममा। त्यहाँबाट चाहिँ अन्त मेरो सासु ससुराले नै अब नानी ठुलो हुँदैछ आउनु भनेर बोलाउनु भयो, कागजपत्रसहित लेखेर मिटिङ राखेर मलाई राख्नुभयो, राम्ररी राख्नुभयो एक दुई दिन। त्यहाँबाट फेरि 2-3 दिनदेखिको तैँले मेरो छोरा मारिस्, तँलाई म काटिदिन्छु, मारिदिन्छु, खुनको बदला खुन निकाल्छु, यस्तो उस्तो। मेरो बुढा त उनीहरूकै आँखा अगाडि नै खसेको, उनीहरू उता रुममा यतापट्टि रुममै मरेको नि त मेरो बुढा त सुसाइड गरेर। त्यहाँबाट उनीहरूले केही पनि गरेन। अन्त उल्टै मेरो फ्यामिलीलाई, मेरो दादा भाइ बाहिर काम गर्नुहुन्छ, इन्डियन आर्मीमा गर्नुहुन्छ। मेरो मम्मी पनि बाहिर अर्काको घरमा भाँडा धुने काम गर्नुहुन्छ, मेरो बाबा पनि बाहिर हुनुहुन्छ। घरमा म र मेरो दिदी मात्रै कुदेको कुदेको दुईजना छोरी मान्छे न्याय पाउनुको लागि थाना कोर्ट कहाँ कहाँ चाहिँ गइनँ भनेर सबै जग्गा गएर रिक्वेस्ट गऱ्यौँ, यता भनेर ठुल्ठुलो अङ्कलहरूलाई भनेर कहाँ कहाँ सबै जग्गा गयौँ, कहीँबाट पनि मैले न्याय पाइनँ। त्यहाँबाट अन्त मेरो सासु ससुराले रात दिन टर्चर गर्नु थाल्यो। त्यहाँबाट म नानी लिएर चाहिँ घर आएको थिएँ, माइत घर म अस्ति 7 तारिकको दिनमा आएको थिएँ। त्यहाँबाट फेरि मेरो सासु ससुरा आएर मलाई टर्चर गरेर कुटपिट गरेर मेरो नानी छिनेर लानुभएको थियो।
त्यहाँबाट अन्त मैले यस्तो सुन्दाखेरि चाहिँ बन्दना म्याम यहाँ बगान खोल्नु भएको आउनु भएको रहेछ। अन्त बन्दना म्यामकोमा चाहिँ म रुँदै कराउँदै, म्याम म नानी पाइनँ भने म सक्दिनँ बाँच्नु, म पनि मर्छु, मेरो त अब जिन्दगीमा कोही पनि छैन, मेन नानी नै हो, नानी बेगर त म बस्नु सक्दिनँ म्याम, मलाई न्याय दिनु पर्यो तपाईँले भनिकन चाहिँ जाँदा चाहिँ म्यामले यस्तो यस्तो छ हाम्रो नयाँ नयाँ खोलेको एन.जी.ओ. यस्तो यस्तो भनेर चाहिँ म्यामले बुझ्नु भएर म्याम आफै मसँग बागडोग्रा थाना गइदिनु भएर बागडोग्रा थानामा एप्लिकेसन लेखेर दिएर मेरो ससुरालमा गएर मेरो नानी मसँग भेटाइदिनु भयो। राम्रै मेरो बागडोग्राको थानाहरू पुलिस अङ्कलहरूले मलाई बहुत साथ दिनुभयो, मेरो नानी मसँग भेटाइदिनु भयो। फाइनली आज म खुसी छु मेरो नानीसँग, नानी पनि मसँग बहुत खुसी छ, किनभने बहुत दिन भइसकेको थियो नानीसँग टाढेर बसेको, दुध खाने नानी, म पनि नानी बेगर बाँच्नु सक्दिनँ, नानी पनि मसँग बाँच्नु सक्दैन। अब हामी दुईजनाको हामी दुईजनै मात्रै छौँ, कोही छैन हाम्रो। त्यहाँबाट चाहिँ म्याम भगवान्को रूपमा आइदिनु भयो, बन्दना म्याम, बन्दना राई म्याम। म्यामले गर्दा चाहिँ म नानीसँग भेटेँ, किनभने आजको दिनमा मैले भगवान्ले पनि भगवानै सोध्छु म्यामलाई, किनभने म्यामले गर्दा मैले भेटेँ। म्याम नभएको भए त्यतिखेर म मरि नै सक्थेँ होला। मैले कति ट्राई पनि गरेको, नानी अब साथमै छैन, मलाई एक दिन एक छाक खानु पनि राम्रो राम्रो लाग्दैन, नानीले खायो खाएन त्यहाँ दूर बसेर म बहुत टेन्सनमा परेर म सुसाइड गर्नु आँटेको थिएँ। म्यामले भन्नुभयो सुसाइड गर्नु सल्युसन होइन, म गरिदिन्छु तिम्रो भनेर म्याम आफै मसँग मेरो ससुरालमा गएर नानी ल्याइदिनु भयो, थानामा गएर एप्लिकेसन लेखेर म सँगसँगै साथसाथै मसँगै गएर नानीसँग छु। म अहिले बहुत खुसी छु। म्यामलाई चाहिँ म धन्यवाद हात जोडेर गर्न चाहन्छु, बन्दना राई म्यामलाई चाहिँ। अनि म मेरो नानीलाई जसरी भए पनि जे काम गरेर पनि म मेरो नानीलाई एक छाक खिलाएर भए पनि म मैसँग राख्छु, राम्ररी राम्रो शिक्षा दिएर राम्रो स्कुल पढाएर राम्रो शिक्षा दिनेछु मेरो नानीलाई।
तपाईँले नानी तपाईँको साथमा छ है, न्याय एनजिओले तपाईँलाई नानी सुम्पिदिनु भयो।
हजुर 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 हजुर।
कुन कुन शर्तहरूमा तपाईँले नानी पाउनु भएको छ?
नानीलाई अब टर्चर नगर्नु, कुट्नु पिट्नु नगर्नु, नलडाउनु, यस्तो उस्तो के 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 बहुत भन्नुभयो। तर मेरो नानी हो, आफ्नो आमालाई त जे बेसी थाहा हुन्छ कि आफ्नो नानीलाई कसरी राख्नु, के राख्नु, कस्तो ज्ञान दिनु, कस्तो ज्ञान नदिनु। त्यो त म मेरो नानीलाई म गरिहाल्छु, बहुत राम्रो शिक्षा दिन्छु, राम्रो पढाउँछु। बरु यहीँ बगान म्यामले खोलिदिनु भएको छ, बगानमै भए पनि पत्ती टिपेर भए पनि म चाहिँ मेरो नानीलाई राम्ररी नै शिक्षा दिनेछु भोलिको दिनमा।
नानी कति वर्षको?
नानी चाहिँ मेरो हस्बेन्ड खस्दा 2 वर्ष हुनुहुन्थ्यो, अहिले चाहिँ 3 वर्ष पुग्यो।
अनि नानी 3 वर्ष पुग्यो भनेपछि
हजुर हजुर। दुध खाने नानी हो, बालकै छ, छोरा छ।
कति महिना तपाईँहरू अलग अलग बस्नु? नानीलाई कति महिना जस्तो अलग अलग
1 साल टक्कै अलग राख्नुभएको दुध खाने नानी, 2 सालको नानी दुध खाँदै गरेको नानीसँग चाहिँ छुट्टाएको मलाई।
हुन्छ? तपाईँलाई फकाएर चाहिँ घरमा लगेर चाहिँ उता नानी खोसेर
हजुर मलाई हजुर त्यस्तो भनिकन चाहिँ लास्टमा चाहिँ फेरि छुट्याइदियो। त्यहाँबाट अहिले चाहिँ नानी म्यामले गर्दाखेरि मैले फाइनली नानी पाएँ, अब मैसँगै हुन्छ नानी लिएर चाहिँ अब म माइत घरमै बस्छु, अब चाहिँ त्यहाँ जाँदिनँ म। अन्त म नानीलाई चाहिँ मेरै घरमा राखेर, माइत घरमै राखेर चाहिँ म राम्ररी नै शिक्षा दिन्छु, राम्रै बस्छु।
उतापट्टि बागडोग्रामा तपाईँको हस्बेन्डपट्टि चाहिँ कतिजना परिवार हुनुहुन्छ?
अहिले त सासु ससुरा मात्रै हुनुहुन्छ, एउटै छोरा हुनुहुन्थ्यो उहाँहरूको।
तपाईँले मिल्नु कोसिस गर्नुभएको थियो उनीहरूलाई?
हजुर म मिल्नु कोसिस गरेर म राम्ररी नै, अब उहाँहरूको घरहरू पनि छैन, रेन्टमा बस्नुहुन्छ। मैले भनेको थिएँ मम्मी तपाईँहरूको पनि कोही छैन, म काम गर्नु जान्छु, म तपाईँहरूलाई आफ्नो घर बनाएर मजाले छोरा, म छोरी मान्छे हो तर म छोरा जस्तै तपाईँहरूलाई राख्छु मजाले नै, तपाईँहरू मलाई छोरै भन्नुहोस्, छोरी पनि नभन्नुहोस्, म मजाले नै काम गरेर तपाईँहरूलाई छोराले भन्दा राम्ररी राख्छु भनेर म एउटा उयो एकदम टिकेर बस्छु भनेर चाहिँ म मजाले नै भनेरै बसेको पनि थिएँ, गरेको पनि थिएँ। उहाँहरूलाई खुसी यो चिजले हुन्छ कि यो चिजले हुन्छ कि, राम्रो पकाएर दिएर हुन्छ कि, यो काम गरेर हुन्छ कि भनेर सबै मैले गर्नु कोसिस गरेँ। लास्टमा चाहिँ मलाई बहुत टर्चर गर्यो, कुटपिट गर्नु खोजेर तानेर सासू ससुराले। अन्त अब तँलाई म मारि नै दिन्छु, अब म हाँसेको पनि कोहीसँग बोलेको पनि रिसाउनुहुन्थ्यो, मेरो छोरा चाहिँ छैन तैँले मारिस्, अब तँ किन हाँस्छस्, तँ जिउनुको वजै छैन, तँ पनि मर, यस्तो टाइपको भन्नुहुन्थ्यो। अन्त रात दिन मलाई टर्चर गर्नुहुन्थ्यो, तँलाई पनि काटिदिन्छु मारिदिन्छु, बाटोमा भेट्यो भने पनि काटिदिन्छु, यस्तो टाइपको चाहिँ टर्चर गर्नुहुन्थ्यो मेरो ससुरा र सासूले चाहिँ।
यसको जानकारी तपाईँले प्रशासनहरूलाई दिनुभएको थिएन बागडोग्रा थानातिर?
हजुर मैले पानीघट्टा थानामा पनि दिएको थिएँ, यहाँ बागडोग्रामा पनि भनेँ, अन्त दिएर अहिले मैले चाहिँ केस फाइल गरिरहेको छु उहाँहरूको माथि।
अहिले जुन तपाईँको परिवारलाई केसहरू लागेको थियो नि त्यो के कस्तो छ?
मेरो परिवारको त केसहरू हामी त भ्याउँदैछौँ, मेरो दाजु भाइहरू इन्डियन आर्मीमा हुनुहुन्छ, उनीहरूलाई पनि केस गरिदिनु भएको छ। त्यो टाइममा जब मेरो हस्बेन्डको डेथ भएको थियो त्यो टाइममा पनि उनीहरू वान ड्युटीमै हुनुहुन्थ्यो। मेरो मम्मी दिल्लीमा कोठीमा अब अर्काको खानाहरू पकाउने काम गर्नुहुन्छ, मेरो बाबा सिक्किममा काम गर्नुहुन्छ, बाबालाई मेरो बडाको छोरा पनि आर्मीमा हुनुहुन्छ, फुपूको छोरा, उसलाई पनि मेरो बडा कोही थिएन नि घरमा त्यो टाइममा, दिदी र म मात्रै थिएँ मेरो हस्बेन्ड खस्नु हुँदा। तर पनि सबै फ्यामिलीलाई नै अब फल्स लगाइदियो, आरोप लगाइदियो।
त्यही हो।
अहिलेसम्म केस लडिरहनु भएको छ?
हजुर, हामी केस रात दिन भ्याउँदैछु, तारिकमा पनि जाँदैछु।
अन्तमा के भन्न चाहनुहुन्छ?
अब मेरो नानी चाहिँ पाएँ, म खुसी नै छु। अब मेरो केस पनि चल्दैछ, अब त्यसको त म कुदि नै रहेको छु। बस मलाई चाहिँ वन्दना म्यामले गर्दा नानी पाएँ, म बहुत खुसी छु। अब मेरो सासु ससुराको माथि चाहिँ एक्सन गरिदिनुहोस्, यति नै हो। हुन्छ, धन्यवाद।